तामाङ त यस्तो विशेषता भएको जाति हो कि लामा, बोम्मो र ताम्बाको विशेषता हुन्छ। त्यो भित्र तामाङको रुई हुन्छ, रुई भनेको थर हुन्छ। त्यो थरहरूको पनि सहगोत्रीय थर हुन्छ, त्यसलाई हामी स्वागेबाई भन्छौँ। अनि त्यो थरहरू रुईहरूको बीचमा, एउटै रुई र एउटै थरको बीचमा बिहेबारी चल्दैन, स्वागेबाईहरूको बीचमा बिहेबारी चल्दैन। बिहे गर्नको लागि तामाङहरूको कुटुम्ब हुन्छ। त्यो कुटुम्ब कुन थरको कोसँग हुन्छ भन्ने कुरा हाम्रो मान्यतामा छ। अब हामीले तामाङ मात्रै लेख्यो भने त थर थाहा नभएपछि त कोसँग बिहे गर्ने समस्या यहाँनिर आउँछ। अनि लामा र बोम्मो भनेका छौँ, कुलको काम गर्ने बोम्मो हुन्छ, मृत्युपरान्त काम गर्ने, संस्कृतिको काम गर्ने लामा हुन्छ, यो रिमझिम परम्पराको काम गर्ने चाहिँ ताम्बा हुन्छ। ताम्बा, बोम्मो र लामा भनेको थर होइन। अहिले चाहिँ धेरैले लामालाई थर बनायो। त्यो थर बनाइसके पछाडि जो दम्मे छोइ पढ्छ, धार्मिक त्यो दर्शन पढ्न सक्छ, ओम मणि पेमको मन्त्र जप्न सक्छ, हत्या हिंसाको विरोध गर्छ, मांस मासुको विरोध गर्छ, मादक पदार्थ सेवन गर्दैन, व्यभिचारी सोच्दैन, जो शान्तिको मन्त्र जपेर हिँड्छ त्यो चाहिँ लामा हो, त्यो चाहिँ पथ हो। त्यो लामा थिङ पनि हुन सक्छ, बोमजन पनि हुन सक्छ, मोक्तान पनि हुन सक्छ। आज त्यो बोमजन मोक्तान भन्ने सकियो। अब लामा मात्र लेखेपछि त्यो लामा कुन जातिको लामा पनि खुल्दैन, कुन थरको लामा पनि खुल्दैन। त्यो नखुलेपछि उसको कुटुम्ब पनि खुल्दैन। अब लामा त शेर्पामा पनि हुन्छ, लामा त गुरुङमा पनि हुन्छ। अब त्यो तामाङले लामा लेखेपछि अब त्यो लामा त के हो के हो? अब मन्त्र पढ्न आउँछ कि आउँदैन, त्यो मन्त्र जप्ने कुरा थाहा छ कि थाहा छैन।